कडा बोल्ने मान्छेले कहिले पनि धोका दिँदैन। डराउन त नरम बोल्ने मान्छेसँग पर्छ, जो दिलमा इख लिएर बस्छ अनि समय आउन साथ बदलन्छ। सिसा धेरै कमजोर हुन्छ, तर पनि सत्य कुरा देखाउनका लागि कहिले पनि डराउँदैन। त्यसैले कहिले जिउने आश त कहिले मनमा निराश, कहिले खुसीको क्षण, कहिले नयाँ कुराको खोज, कहिले गुमाइसकेका कुरा पाउने आश। सायद यही नै त हो जीवन जिउनुको खास। हो, हरेक बिहानीले तिम्रो दुनियाँमा नयाँ किरण ल्याउनेछ। त्यही दुनियाँमा खुसी हुँदै टुट्न लागेका सपनाहरू तिमीले पुरा गर्नुपर्नेछ। हरेक व्यक्तिलाई भगवानले दुईवटा पाटो दिन्छ। उठ, आफ्नो मनको सपना पुरा गर, सुत, आफ्नो मनको सपना देखिराख। त्यसैले जिन्दगी आफ्नो हो, फैसला पनि आफ्नो हो। अचानक एक मोडमा सुख र दुःखको कुरा भएछ। दुःखले सुखलाई भनेछ, त कति भाग्यमानी छस् है, मान्छेले तँलाई पाउनका लागि मरिई हत्या गर्छ। सुखले हाँस्दै भनेछ, भाग्यमानी त म होइन, तँ हो। अचम्म मान्दै दुःखले सोधेछ, कसरी? सुखले इमान्दारी साथ भनेछ, तँलाई पाएर मान्छे आफन्त सम्झिन्छ, तर मलाई पाएर त आफन्त बिर्सन्छ। हो, स्वामी विवेकानन्दले भनेका छन्, तिमी मलाई मन पराऊ या घृणा गर, त्यो दुवै मेरो पक्षमा छ। जब तिमीले मलाई मन पराउँछौ म तिम्रो मनमा छु, घृणा गर्छौ त दिमागमा हुन्छु, तर रहन त म तिम्रो साथमै रहन्छु नि। जीवित होस् या नहोस् साथ त रहिरहन्छ, साथ होस् या नहोस् याद त रहिरहन्छ। तिमी आफ्नो जिन्दगीमा सधैँ हाँसिरहनु, तिमी आफ्नो जिन्दगीमा सधैँ हाँसिरहनु। त्यो तिम्रो हाँसोमा मेरो पनि एक मुस्कान त रहिरहन्छ। न मेरो एक हुन्छ, न तिम्रो लाख हुन्छ, न तिम्रो तारिफ हुन्छ, न मेरो मजाक नै हुन्छ। हो, घमण्ड नगर त्यो शरीरको, घमण्ड नगर त्यो सुन्दर शरीरको। म पनि एक दिन खरानी नै हुन्छ, अनि तिमी पनि एक दिन खरानी नै हुन्छ। दुई दिनको जिन्दगी हो यो, यसलाई जिउनको लागि त्यो क्षण बनाऊ। दुई दिनको जिन्दगी हो यो, यसलाई जिउनका लागि त्यो क्षण बनाऊ। तिमी फुल जस्तै फुलेर अरूलाई बासना देऊ। हो, तिमीलाई जन्म दियो अरूले, नाम दियो अरूले, शिक्षा दियो अरूले, सम्बन्ध गाँसिन्छ अरूसँगै, अनि काम सिकायो अरूले नै, अनि तिमी मरेपछि घाटसम्म पुर्याउँछ अरूले नै। त्यसैले तिम्रो यो संसारमा के छ र? आज तिमी घमण्ड गर्दैछौ। हो, फुल जस्तै गरी मुस्कुराउनु, मौरी जस्तै गरी गुनगुनाउनु। तिमी चुप लागेर बस्यौ भने तिम्रो आफन्त पनि उदास हुन्छ। त्यसैले आफन्तहरूको पनि कुरा सुन्नुहोस् अनि आफ्नो कुरा पनि सुनाउनुहोस्। भुलिदिनुहोस् त्यो दुःखका क्षणहरू अनि यो जिन्दगीको सानो सानो क्षणलाई उल्लासमय खुसी बनाउनुहोस्। हो, यो जिन्दगीको पलहरूलाई खुसी खुसी बनाउनुहोस्। पक्कै पनि कस्तो लाग्यो तपाईँलाई यी भनाइहरू? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।